रमिलाको शव भेटिए पनि अनुसन्धान जारी रहेको कारण पत्रकार सम्मेलनद्वारा तत्काल अभियुक्त योगेन्द्र गुरुङलाई सार्वजनिक नगरेको प्रहरी उपरीक्षक मनोज केसीले बताएका छन्। फोन मार्फत केसीलाई प्रश्न गर्दा उनले सो कुरा बताएका हुन्। हतम्यादको कारणले गर्दा तत्काल अनुसन्धानको कुरा महत्त्वपूर्ण रहेकोले अनुसन्धानमा नै ध्यान केन्द्रित गरेको केसीले जनाएका छन्। योगेन्द्रले पहिले बयान गरे अनुसार नै खोजी गर्दा कोशी ब्यारेजमा रमिलाको शव भेटिएको थियो। केसीले भने बयान पनि 2-3 पटक गर्नुपर्ने अवस्था छ। शव भेटिएपछि फेरि योगेन्द्रले बयान गर्नुपर्ने अवस्था रहेकोले अनुसन्धानको प्रक्रिया अलि लामो भएकोले अनुसन्धानको कार्यमा नै केन्द्रित छौँ। परिवार लगायत स्थानीयले प्रहरीले योगेन्द्रलाई कहिले सार्वजनिक गर्ला भन्ने पर्खाइमा रहेका छन्। उनीहरूले बेलबारी इलाका प्रहरी कार्यालयमा नै सार्वजनिक गर्नुपर्ने माग पनि गर्दै आइरहेका छन्। यस विषयमा पनि केसीले चाँडै पत्रकार सम्मेलन गरेर प्रमुख अभियुक्त योगेन्द्रलाई सार्वजनिक गर्ने केसीले जनाउँदै पत्रकार सम्मेलन सुरक्षितपूर्वक बेलबारीमा पनि गर्न सकिने बताएका छन्। शव भेटिएपछि परिवार लगायत स्थानीय रमिलाको हत्यामा योगेन्द्र मात्र नभएर अरू पनि संलग्न भएको दावी गर्दै आइरहेका छन्। सो बारेमा केसीले भने परिवार साथै स्थानीयहरूलाई लागेको आशंका इन्फर्मेसनको रूपमा लिन सकिन्छ। योगेन्द्र बाहेक अरू संलग्न छ छैन भन्ने बारे केही अनुसन्धान कार्य सकेपछि मात्र थाहा हुनेछ। रमिलाको शव पोस्टमार्टमपछि परिवारले दाह संस्कार गरिसकेका छन्।